होटेल रेस्टुरेन्टमा मोमोमा खाने चटनी कसरी बनाउँछन् भन्ने रेसिपी हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। यस्तो मिठो देख्दै खाम खाम लाग्ने मोमोको अचार चाहिँ कसरी बनाउँछन् म रेसिपी राखेको छु। त्यसको लागि चाहिँ सुरुमा तपाईँले छोप ल्याउनु पर्छ। मैले चाहिँ यहाँ छोप चाहिँ सिलाम र आनासलाई लिएको छु होइन, आवश्यकता अनुसार। त्यसपछि मैले थोरै लसुन, अदुवा अनि रातो खुर्सानी, हरियो खुर्सानी अनि टमाटर 3वटा अनि थोरै टिमुरलाई लिएँ। अनि यहाँ चाहिँ प्यानमा मैले तेल तताएँ होइन, अनि यो चाहिँ अलिअलि खरिन दिनुपर्छ। अनि तताइसकेपछि सबै राखेर अनि चाहिँ पकाउनु पर्छ यसरी। अनि चाहिँ पाक्छ, यतिकै पानी राखेर पकाए पनि हुन्छ, पानी नराखिकन पकाए पनि हुन्छ। अनि नुन बेसार आफ्नो स्वाद अनुसार राखेर यसरी पकाउने होइन। अनि यतिको टमाटर गलिसक्छ, अरू पनि अलि पाकेको जस्तो देखिन्छ नि त। अनि त्यो पाकिसकेपछि चाहिँ एकछिन सेलाउन छोडिदिने, त्यसपछि चाहिँ मिक्सरमा राखेर यसलाई पिस्नुपर्छ। मैले चाहिँ यसलाई मिक्सरमा राखेर पिसेँ होइन, सुरुमा पिसेँ। अनि सुरुमा पिस्दाखेरि त्यो अदुवा लसुनको ओसहरू राम्रोसँग पिसेको हुनाले मैले त्यसमा चाहिँ थोरै पानी राखेर, 2 चम्चा पानी राखेर फेरि मिक्सरमा पिसेँ। अनि त्यसपछि कस्तो मिठो हुन्छ भन्ने कुरा त्यो तपाईँले बनाएर खानुपर्छ, देख्दै खाम खान्छ होइन। यतिको भइसकेको थियो, फेरि पानी राखेर पिसेँ मैले। अनि एकदम मिठो भएको थियो। तपाईँहरूले चाहिँ घरमै मोमोको जुन हामीले बाहिर खाँदाखेरि दिन्छ नि अचार, त्यस्तै बनाएर खान सक्नुहुन्छ हेर्नु त। मैले फेरि पछि पिसिसकेपछि यस्तो मिठो भएको थियो। अनि मैले खाएको पनि थिएँ, चाखेको पनि थिएँ, एकदम मिठो भएको थियो। ल तपाईँहरूलाई पनि यस्तै बनाएर खान मन छ भने तपाईँले यो रेसिपी फलो गर्न सक्नुहुन्छ। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अनि यस्तै नयाँ नयाँ रेसिपीहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसनको बटन पनि अन गरिदिनु होला। त्यसले गर्दा चाहिँ तपाईँलाई मेरो भिडियो कहिले आउँछ भन्ने थाहा हुन्छ। Bye bye.